हाम्रा बच्चा बच्चीलाई के हो त भन्दाखेरि पढाउन छोडेर, नपढाएर, स्कुल बन्द गरेर आन्दोलन चाहिँ गर्न पाइँदैन। उहाँहरू मध्येमा धेरै टिचरहरू अहिले पनि के हो त भन्दा राजनीतिक पार्टीको के हो त भन्दा छत्र छायामा, राजनीतिक पार्टीको के हो त भन्दाखेरि सङ्घ सङ्गठनमा हुनुहुन्छ र उहाँहरूले जीवनभर जे सिक्नुभयो, जे सिकाउनु भयो होइन, त्यही के हो त भन्दाखेरि शब्दावली प्रयोग गर्नुभएको हो।
मा चाहिँ के हुनेछ?
मेरो माग प्रश्न छ, उहाँहरूले आन्दोलनको मोडालिटी फेर्नुपर्छ र तत्काल के हो त भन्दा शिक्षण संस्था खोलेर शैक्षिक गतिविधिलाई सुचारू गर्दै। तर मैले आजदेखि आन्दोलन थालेँ, अभियान थालेँ होइन, र म भोलि पनि के हो त भन्दाखेरि सडकमा हुन्छु होइन, भोलि पनि प्रदर्शनमा हुन्छु होइन।
तपाईँले चाहिँ के गर्नुहुन्छ? कस्तो आन्दोलन गर्नुहुन्छ तपाईँले?
शान्तपूर्वक आफ्नो आवाजलाई सशक्त ढङ्गले राखेर।
अभिभावकको तर्फबाट शिक्षकहरूले जुन आन्दोलन गरिरहनु भएको थियो त्यो आन्दोलनको विरुद्धमा अथवा आन्दोलनलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर अभियन्ता अथवा स्वतन्त्र अभियन्ता सनोज महतले चाहिँ जुन अहिलेको शिक्षकहरूको आन्दोलनलाई चाहिँ परिमार्जन गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यसै विषयमा कुरा गर्नको निम्ति हामीसँग सनोज महत हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ।
हस्, नमस्ते।
आजको तपाईँको जुन शिक्षकहरू बिचमा तपाईँले जुन कार्य गर्नुभयो अथवा जुन धरना अथवा जुन कार्यक्रम अथवा तपाईँले गर्नुभयो, यसको महत्त्व अथवा यसको उद्देश्य के हो, यसको बारेमा एकदम छोटकारीमा बताउनुहोस् न, के हो?
यसको महत्त्व भन्नु चाहिँ विशेष गरेर शैक्षिक संस्थाहरू ठप्प छन् र सरकारी र सामुदायिक विद्यालयहरूमा जाने भनेको देशभरिका गरिब, विपन्न र निजी विद्यालयको पहुँच नभएका विद्यार्थीहरू र अभिभावकका सन्तान मात्रै के हो त भन्दाखेरि चाहिँ सामुदायिक र सरकारी विद्यालयमा गइरहेको अवस्थामा शैक्षिक संस्थालाई ठप्प गरेर भर्ना समेत नलिकन होइन, जुन ढङ्गले के हो त भन्दाखेरि सडकमा शिक्षक साथीहरू 20 दिनदेखि आन्दोलनरत हुनुहुन्छ, त्यो आन्दोलनको उहाँहरूको माग जायज होला, तर त्यो आन्दोलनको मोडालिटी चेन्ज गर्नुपर्छ। उहाँहरूले आफ्नो मागलाई कायम राख्दै शैक्षिक गतिविधिलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने सन्देश दिनको लागि आज म त्यो आन्दोलनमा सहभागी हुन गएको।
तर तपाईँले यो कुरा गरिरहँदाखेरि जुन शिक्षकहरू 20 वर्षदेखि 25 वर्षदेखि कति त 30 वर्षदेखि त्यही शिक्षक सेवामा काम गरिरहनु भएको छ, करारमा काम गरिरहनु भएको छ, उहाँहरूको पनि मजबुरी छ, उहाँहरू पनि गरिबको छोराछोरी हुनुहुन्छ। कतिले घर परिवार धान्नको निम्ति, कतिवटा परिवार धान्नको निम्ति, आफ्नै व्यक्तिगत जीवन धाउनको निम्ति पनि एकदमै गाह्रो छ। जुन सरकारले दिएको जुन सेवा सुविधामा रहनको निम्ति उहाँहरूले जुन आन्दोलन गरिरहनु भएको छ, लामो समयदेखि सरकारलाई अल्टिमेटम दिँदाखेरि, सरकारलाई डेलिगेसन जाँदाखेरि नसुनेर यो परिस्थिति जन्मेको हो नि त फेरि।
हेर्नुहोस्, सधैँभरि के हो त भन्दाखेरि भिडबाट निर्णय गराउँछु भन्ने मानसिकता लोकतन्त्रमा गलत छ। शिक्षकहरू साँच्चै मर्कामा छन्, मर्कामा परेका छन् भने आन्दोलनको अन्य स्वरूप पनि हुनुपर्छ, हुन्छ।
जस्तै
जस्तै के हो त भन्दाखेरि योभन्दा अगाडि पटक पटक म सम्झन्छु हाम्रो डाक्टर केसी, उहाँले स्वास्थ्य, डाक्टर गोविन्द केसी, उहाँले स्वास्थ्य क्षेत्रको सन्दर्भमा होइन ठुलो आन्दोलन गर्नुभयो।
गोविन्द केसी,
तर त्यो आन्दोलन कस्तो थियो? सौम्य थियो, शान्त थियो होइन, दबावमूलक थियो र सँगसँगै के थियो त भन्दाखेरि देशको स्वास्थ्य क्षेत्रलाई परिवर्तन गर्नको लागि आफ्नो जीवन दिएर भए नि परिवर्तन गर्छु भन्ने जुन दृढता थियो होइन, त्यो दृढतासहित रचनात्मकतामा आन्दोलन हुनुपर्छ। यसरी के हो त भन्दाखेरि सबैभन्दा पिँधमा रहेका नागरिकका बच्चा बच्चीलाई के हो त भन्दाखेरि नपढाएर, ठप्प बनाएर होइन आन्दोलन गर्न हुँदैन, पाइन्न।
अनि उहाँहरूले के यसरी नै अब के भन्छ, सरकारले चाहिँ उहाँहरूको कुरा नसुन्ने, निरन्तर चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ एकदमै किनारामा पार्ने हो त। अनि सरकारको काम पनि सम्बोधन गर्ने होला नि त। यति लामो समय 19-20 दिनसम्म आन्दोलन गरिरहँदाखेरि उहाँहरू पनि त्यो बाध्यता हो नि त, त्यो त बुझ्नुपर्ने होला नि त फेरि।
सरकारको प्रवक्ता म होइन, सरकारको प्रवक्ता म होइन। म यति बेला एउटा अभिभावकको रूपमा अभिभावकको पीडा र सबैभन्दा पिँधमा रहेका नेपाली जनताहरूले पढ्ने विद्यालयहरू देशैभरि बन्द गरेर आएका शिक्षकहरूलाई तपाईँहरूको आन्दोलन जायज नै होला, त्यो आन्दोलन जायज छ भने तपाईँहरूले मोडालिटी परिवर्तन गर्नुहोस् भनेको, आन्दोलन त्याग्नुहोस्, आन्दोलन नगर्नुहोस्, आन्दोलन गर्न पाइन्न भनेको होइन। तर हाम्रा बच्चा बच्चीलाई के हो त भन्दाखेरि पढाउन छोडेर, नपढाएर, स्कुल बन्द गरेर आन्दोलन चाहिँ गर्न पाइन्न।
तर तपाईँलाई थुप्रो आरोप लाग्यो, तपाईँलाई जुन तपाईँ त्यहाँ धरना बस्ने अथवा त्यसलाई चाहिँ खबरदारी कार्यक्रम अथवा तपाईँले जुन शान्तिपूर्ण काम गरिरहँदाखेरि तपाईँलाई धेरै खालको आरोप लाग्यो, जस्तै तपाईँलाई भाइरल हुनको निम्ति आएको भन्ने खालको छ, के हो तपाईँ भाइरल हुनको निम्ति काम गरिरहनु भएको?
हेर्नुहोस्, एउटा कुरा चाहिँ के कुरा हो भन्दाखेरि उहाँहरूले भाइरल हुनको लागि भन्नुभयो, भिजिलान्ते भन्नुभयो, अरू के के शब्दहरू प्रयोग गर्नुभयो।
घुसपैठ गर्नको निम्ति अथवा दिमाग खुस्केको समथिङ होइन
ती अक्षर राजनीतिक दलहरूले मचाउने फन्डा र शब्दावली हो। उहाँहरू मध्येमा धेरै टिचरहरू अहिले पनि के हो त भन्दा राजनीतिक पार्टीको के हो त भन्दा छत्र छायामा, राजनीतिक पार्टीको के हो त भन्दा सङ्घ सङ्गठनमा हुनुहुन्छ र उहाँहरूले जीवनभर जे सिक्नुभयो, जे सिकाउनु भयो होइन, त्यही के हो त भन्दाखेरि शब्दावली प्रयोग गर्नुभयो हो। त्यसमा उहाँहरू आफूले प्रयोग गरेको शब्द, आफूले प्रयोग गरेको के हो त भने भाषाप्रति उहाँहरूलाई कति ग्लानि हुन्छ हुँदैन थाहा छैन, त्यसप्रति धेरै टिप्पणी गर्नु छैन।
त के भन्छ, तपाईँले मात्र यसरी चाहिँ आन्दोलन गर्नुको कारणको त्यसको रिजन चाहिँ के त? त्यसको पछाडिको रिजन चाहिँ के नि?
होइन, यसलाई यसरी बुझ्नुपर्छ, सधैँभरि सबैले सही रहँदैनन् भन्ने ढङ्गले बुझ्नुपर्छ।
यत्रो अभिभावक छन् देशैभरि,
आज म सडकमा आएँ, भोलिदेखि थप अन्य अभिभावकहरू आउनेछन् र यो आन्दोलन यसै गरेर लम्बिने हो भने अभिभावकहरू पनि बाध्य भएर बोल्नुपर्ने, खुल्नुपर्ने र सडकमा आउनुपर्ने स्थिति हुन्छ।
तपाईँलाई त्यो के भन्छ कुटपिट गरे, धरपकड गरे, घाइते बनाउनेसम्म तपाईँलाई हिर्कायो भन्ने कुरा छ, के छ?
अब धकेला धकेल भए हो होइन, भिडियोमा प्रश्न देखिन्छ होइन। अब घाइते बनाउने गरेर मलाई कुटेका पनि छैनन् होइन, र मलाई जो जसले आक्रमण गरे त्यो आक्रमण गर्दाखेरि पुलिसले बचाउँदाखेरि बरु पुलिसहरू अलिअलि घाइते हुनुभयो होइन, त्यो दुःखद कुरा हो। तर मलाई चाहिँ चोटपटक लागेको या चाहिँ त्यस्तो घाइते हुने गरेर मरणासन्न भएको त्यस्तो केही छैन।
तर तपाईँको लुगा च्यातिएको, तपाईँलाई चाहिँ तानेको, तपाईँले लगाएको त्यो लुगाहरू चाहिँ एकदम खुस्किएको, अनि तपाईँहरूलाई चाहिँ अलिकता असरै गरेको, अनि अलिकता कतिवटा शब्दहरूले तपाईँलाई गाली गरेको कुरा छ, त्यो खास भएको चाहिँ के थियो त्यहाँ?
अनि त्यो त प्रष्टै छ नि, जे जे भएको थियो त्यो त भिडियोहरू ग्राफीहरूमा प्रष्ट आएको छ होइन। उहाँहरूले प्रयोग गरेको शब्दावली, भाषा, उहाँहरूले गर्नुभएको होइन व्यवहार होइन, त्यहाँ भएका के हो त भन्दा घटनाक्रम सँगसँगै लुगा च्यातिने, धकेला धकेल हुने होइन, लात्ती हान्ने, बक्सिङ हान्ने, यी सबै कुराहरू त प्रष्टै देखिएको छ। देखिएको कुराको बारेमा के भन्नु,
त्यसपछि के भयो? त्यसपछि प्रहरीले रेस्क्यु गरेपछि तपाईँलाई के भयो?
प्रहरीले रेस्क्यु गरिसके पछाडि प्रहरीले के हो त भन्दाखेरि जो शिक्षक
संरक्षण गरेको तपाईँले?
मलाई संरक्षण गरेको नभन्नुहोस् न, एउटा नागरिकको ढङ्गले मैले सुरक्षा पाउनुपर्ने मेरो अधिकार हो होइन।
सुरक्षा दिएको? सुरक्षा दिएको?
एउटा नागरिकलाई प्रोटेक्ट गर्नु, सुरक्षा दिनु प्रहरीको अधिकार हो होइन। यो दुइटै कुराहरू भएको छ।
अनि त्यसपछि के भयो? प्रहरीले के भन्यो?
त्यसपछि प्रहरीले रेस्क्यु गरेर के हो त भन्दाखेरि जिल्ला परिसर काठमाडौँमा ल्याउने काम भयो।
तपाईँहरूको बिचमा के कुरा भयो?
अनि जिल्ला परिसर काठमाडौँमा ल्याउने काम भइसके पछाडि होइन शिक्षक महासङ्घका साथीहरूलाई प्रहरीले खबर गरेर होइन तपाईँहरूको माग आफ्नो ठाउँमा जायज छँदैछ, अभिभावकले पनि आजदेखि माग राख्न थाल्नु भएको छ, सडकमा आएर बोल्न थाल्नु भएको छ, त्यस कारणले तपाईँहरू अभिभावकसँग वार्ताको लागि आउनुहोस् भनेर प्रहरीले बोलाएको छ। सम्भवतः एकाध घन्टाभित्रमा आन्दोलनरत शिक्षकहरूसँग वार्ता हुने सम्भावना छ।
वार्ता हुने सम्भावना छ। अनि इनकेस वार्ता भएको खण्डमा तपाईँको माग के हुनेछ अथवा तपाईँहरूको डोलो डायरो के हुनेछ?
होइन, मेरो माग प्रश्न छ, उहाँहरूले आन्दोलनको मोडालिटी फेर्नुपर्छ र तत्काल के हो त भने शिक्षण संस्था खोलेर शैक्षिक गतिविधिलाई सुचारू गर्दै होइन आफ्नो जे जे माग राख्ने हो शान्तिपूर्वक ढङ्गले, रचनात्मक ढङ्गले, दबावमूलक ढङ्गले होइन राख्नुपर्छ।
तपाईँको माग चाहिँ के हुनेछ?
तर शिक्षण संस्था ठप्प गर्न पाइन्न होइन, गरिबका बच्चा बच्चीलाई नपढाइकन होइन सडकमा नाचेर बस्न पाइन्न।
अब तपाईँ के गर्नुहुन्छ त? इनकेस त्यो माग पुरा भएन भने उहाँहरूको आन्दोलन त यो वैशाख 12 गतेसम्म लाने भन्ने कुरा छ।
होइन, उहाँहरूले आन्दोलन कहाँ लानुहुन्छ, कसरी लानुहुन्छ, त्यो उहाँहरूको कुरा भयो, त्यसको बारेमा मलाई केही भन्नु छैन। तर मैले आजदेखि आन्दोलन थालेँ, अभियान थालेँ होइन, र म भोलि पनि के हो त भन्दाखेरि सडकमा हुन्छु होइन, भोलि पनि प्रदर्शनमा हुन्छु होइन।
तपाईँले चाहिँ के गर्नुहुन्छ?
म सँगसँगै अन्य के हो त भन्दाखेरि सहमत हुने अभिभावकहरू पनि भोलिको दिनमा थपिन सक्नुहुन्छ, क्रमगत रूपमा थपिन जानु होला होइन। त्यसले कति सहज कति असहज स्थिति राज्यलाई निर्माण गर्छ या चाहिँ शिक्षकहरूलाई निर्माण गर्छ, त्यो सम्बन्धित पक्षले बुझ्ने कुरा हो।
तपाईँलाई डर लागेको छैन तपाईँ माथि आक्रमण हुने त्यस्तो? आज
डराउने किन हो? हामी नेपाल, म नेपाली, नेपालमा छु होइन, नेपालको पनि के हो त भन्दाखेरि चाहिँ केन्द्रीय काठमाडौँमा छु होइन।
त तपाईँलाई धक्का मक्का गऱ्यो भने भोलि त झन्
जो धक्कामक्का गर्नुभयो जो शिक्षक साथीहरूले, उहाँहरूले आज बेलुका सोच्नु होला नि त होइन, शिक्षक एउटा शिक्षक भएर धक्कामक्का गर्नुहुन्थ्यो कि हुन्थेन, लाठी मुरो गर्नुहुन्थ्यो कि हुन्थेन होइन, यो कुरा त उहाँहरूले पनि सोच्नु होला नि त। भोलि उहाँहरू अझ सौम्य भएर शान्त भएर मेरो कुरा सुन्ने गरेर आउनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
तपाईँलाई चाहिँ प्रयोग गरिएको, तपाईँलाई चाहिँ कसैले प्रयोग गरेर आएको हो, तपाईँ एक्लै आएको होइन, सरकारको तर्फबाट यो आन्दोलनलाई तुहाउनको निम्ति तपाईँ प्रयोग भएको भन्ने छ क्या फेरि?
त्यो त उहाँहरूले पुष्टि गर्नु होला अथवा जसले आरोप लगायो उसले पुष्टि गर्ला, त्यसबारेमा मैले के भन्नु छ।
अन्तमा के भन्न चाहनुहुन्छ जति पनि दर्शक श्रोता अथवा अभिभावक अथवा शिक्षक उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई अपिल गर्न चाहन्छु कि शिक्षकको आन्दोलनको मोडालिटी चेन्ज हुनुपर्छ।
र तत्काल विद्यार्थी भर्ना थाल्नुपर्छ, शैक्षिक गतिविधि होइन तत्काल थालिनुपर्छ भन्ने कुरालाई अपिल गर्छु।
त्यो भए निरन्तर तपाईँले आन्दोलन गर्नुहुन्छ?
त्यो भए नभएसम्म चाहिँ आन्दोलन गर्छु, त्यस पछाडिदेखि निरन्तर आन्दोलन गर्छु।
कस्तो आन्दोलन गर्नुहुन्छ तपाईँले?
शान्तपूर्वक आफ्नो आवाजलाई सशक्त ढङ्गले राखेर।